सेवा प्रदान गर्ने उद्देश्यले राजीव हलवाईज्यू, खगेन्द्र कुँवर, दिलबहादुर राई, बिन्दु बास्तोला, राम तामाङ, लक्ष्मी सीतापति भेला भएका थियौँ। उक्त भेलामा धरान 4 निवासी समाजसेवी श्री बालकृष्ण हलवाईज्यूका छोरा राजीव हलवाईज्यूले सोही दिन अब हामी निरन्तर रूपमा मानव सेवा गर्नको लागि सेवा अभियानको निर्माण गरेर अगाडि बढौँ भनेर उहाँले प्रस्ताव गर्नुभयो। हाम्रो यसै टिमले त्यही दिन अन the spot हामीले पनि उहाँले भनेको कुराहरू चित्त बुझेर हामीले उक्त कुरालाई स्वीकार गऱ्यौँ र अगाडि बढ्ने निर्णय गऱ्यौँ। मानव जातिमा आइपरेका विभिन्न प्रकारका समस्याहरूको पहिचान गरी समाधानको लागि उपयुक्त सहजीकरण गर्दै स्थानीय जनता, समाजसेवीहरू, बुद्धिजीवीहरू, सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै सुनसरी, मोरङ, धनकुटा जिल्लाका गाउँहरूमा स्वास्थ्य शिविर सञ्चालन, न्यानो वस्त्र वितरण, स्वेटर वितरण, स्वयंसेवक परिचालन, सरसफाइ अभियान, स्वास्थ्यको लागि पदयात्रा कार्यक्रम सञ्चालन गर्दै सयौँ कार्यक्रमहरू सफलतापूर्वक यहाँहरूको सहयोगबाट सम्पन्न गरेका छौँ। आज हामी सम्पूर्ण पदाधिकारीको ऐतिहासिक पदस्थापन कार्यक्रममा आइपुगेका छौँ। यहाँसम्म आइपुग्नका लागि आर्थिक, भौतिक, प्राविधिक रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण समाजसेवीहरू, बुद्धिजीवीहरू, पत्रकारजीहरू, स्थानीय जनताहरू, साथै सम्पूर्ण सेवक अभियानका अभियन्ता टिमहरू, पत्रकारजीहरू सम्पूर्णमा अगाडि बढाई आगामी कार्यक्रमहरूमा पनि विगतको झैँ सहयोगको अपेक्षा राख्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
सेवक अभियान संस्था मानव सेवामा समर्पित भएर पाँचौँ वर्षदेखि अगाडि बढिरहेको सेवक अभियान संस्थासँग यो केवल मेरो लागि एउटा सेवक अभियान चाहिँ संस्था मात्रै रहेको छैन, किनभने आज म जुन संस्थाको नेतृत्व गरिरहेको छु, जुन संस्थाबाट हामीले चाहिँ आज विभिन्न विधाहरूमा, समाजको विभिन्न विधाहरूमा कार्यहरू गरिरहेका छौँ, विशेष त युवा विकास र सडक बालबालिकाको विषयमा फोकस्ड भएर सायद यतिका कामहरू हुने थिएनन्। सायद आज नेप्लिज युथ कम्युनिटी संस्था यहाँसम्म पुग्ने थिएन, जन्मिने थिएन यदि सेवक अभियान संस्था चाहिँ नजन्मिदिएको भए। म स्मरण गर्न चाहन्छु त्यो दिनहरूलाई जब हामी विभिन्न +2 अध्ययनरत विद्यार्थीहरूले त्यो बेलामा जब सेवक अभियान भर्खरै जन्मेको थियो र सेवक अभियानले एउटा क्यान्सर रोगी बिरामी मुना राईको उपचारको लागि चाहिँ एउटा अभियान चलाएको थियो। त्यति बेला हामी विभिन्न कलेजहरूमा अध्ययनरत युवाहरू चाहिँ त्यो अभियानमा मुना राईलाई बचाउने एउटा अभियानमा, सेवक अभियानको मुना राई बचाउ अभियानमा हामी विभिन्न कलेजमा अध्ययनरत विद्यार्थीहरू चाहिँ भेला भएर त्यसरी भेट भएका थियौँ र हामीले आफै पनि अब हामी समाजको लागि पनि गर्ने र हामी युवाको लागि पनि गर्ने भनेर हामीले त्यति नै बेलादेखि नेप्लिज युथ कम्युनिटी नामक संस्थालाई चाहिँ हामीले जन्म दियौँ र त्यो संस्थामा हुनको लागि म आज नेप्लिज युथ कम्युनिटीमा को अध्यक्षता गरिरहँदाखेरि मैले आज गौरव महसुस गरेको छु र साथै हाम्रो संस्थामा हुनुभएका हरेक युवाहरू त्यहाँबाट लाभान्वित पनि हुनुभएको छ र हरेकले हाम्रो संस्थाको गौरव पनि गर्नुभएको छ। र यस मञ्चबाट म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट फेरि पनि सेवक अभियानलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू बिना हामी हुने थिएनौँ र हामीले गरेका हरेक गतिविधिहरूमा सेवक अभियानले हामीलाई हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्नु भएको छ। हामीले पनि सेवक अभियानका पाइलाहरूमा पाइला मिलाउँदै धेरै कुराहरू सिक्ने अवसरहरू पनि हामीले पाएका छौँ। यी सबै कुराहरूका लागि सेवक अभियानलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक धन्यवाद टक्राउँदै आगामी दिनमा पनि समाज र युवा विकासको लागि नेप्लिज युथ कम्युनिटी सेवक अभियान परिवारसँग सहकार्य र समन्वयको लागि सदैव तयार रहेको जानकारी गराउन चाहन्छु। साथै साउन 25 गते सेवक अभियानको आयोजनामा हुन गइरहेको डायमन्ड सेन्चुरी हाइकिङ 100 हाइकिङमा हाम्रो संस्थाको सक्रिय साथ र सहयोग रहने प्रतिबद्धता जनाउँदै पनि म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
जाति, धर्म, सम्प्रदाय भन्दा एउटा सिँगै मानव जातिको सेवामा समर्पित रहेर अघि बढ्ने प्रणका साथ यो सेवक अभियानले आफ्नो विभिन्न क्रियाकलापहरू, कार्यक्रमहरू निरन्तर रूपमा विगत 5 वर्षदेखि गर्दै आएको कुरा यहाँ हामीलाई जानकारीमा आएको छ र म ढिलै भए पनि यो सेवक अभियानको जुन यो महाअभियानमा म जोडिन पुगेको छु, यसको जसले गर्दा म आफैलाई गौरवान्वित भएको महसुस गर्न चाहन्छु। उदाहरणीय कार्यक्रम र अभियान हो। यसले हामीलाई एउटा मानव हुनुको नाताले, एउटा समुदाय, जनसमुदाय हुनको नाताले, एउटा धरानवासी हुनको नाताले पनि यो एउटा उदाहरणको रूपमा हामी लिन सकिन्छ। कल्याण गर्नको लागि, सेवा गर्नको लागि एक खालको उदार मना यसले देखाएको छ। वास्तवमै भन्ने हो भने यो सिङ्गो एउटै मात्रै संस्थाले यो सबै गर्न सक्दैन, तर यो संस्थाको लागि तपाईँ हामी सबैले सहयोग गर्न आज अत्यन्त आवश्यक रहेको छ।
धेरै चर्चाहरू भएका छन्। हेल्थ is wealth, स्वास्थ्य नै धन हो। हाम्रो शरीर स्वास्थ्य भएन भने हामी केही गर्न सक्दैनौँ। हामी आफू दुःख पाउँछौँ, आफ्नो परिवारलाई पनि दुःख हुन्छ। त्यो हिसाबले आफ्नो जीवनलाई स्वास्थ्य राख्नको निमित्त हामी आफै बढी जिम्मेवार हुन्छौँ। हाम्रो रहनसहन, हाम्रो खानपिन, हाम्रो जीवनशैली, हाम्रो आचरण, यी सम्पूर्ण कुराले हाम्रो जीवनलाई कति स्वास्थ्य राख्छ भन्ने कुरा निर्धारण गर्छ। त्यही हिसाबबाट अहिले अघि नै यहाँ चर्चा गरिसक्नु भएको छ माननीयज्यूले, हाम्रा विषादीका कुराहरू वक्ताहरूले भन्नुभएको छ। अहिलेको हाम्रो यो खानपिनका कुराहरू, त्योदेखि लिएर हाम्रो विलासिताको जीवन, ती विलासिताका जीवनले निम्त्याउने विभिन्न किसिमका हामीलाई रोगहरू, त्यसको विरुद्धमा लड्नको निम्ति हामीले व्यायामलाई शरीरको अङ्ग बनाउन जरुरी छ। त्यो अङ्ग बनाउनको निमित्त जुन स्वास्थ्यको लागि पदयात्रा भनेर यसले प्रारम्भ गरेको छ, बिहानै स्वच्छ हावाको निम्ति यो मानव जीवनमा ठुलो अभियानको रूपमा यसलाई हामीले बुझ्नुपर्छ। यो सेवक अभियानको निम्ति हामी हिँडिरहेका छैनौँ, यो आफ्नै लागि हिँडिरहेका छौँ भन्ने बुझेर हरेक मानिसहरूलाई चेतना फैलाउने हिसाबले, हरेक मानिसलाई जागरुक गराउने हिसाबले यसले अभियान सञ्चालन गरेको छ। त्यति मात्र होइन, यसले विभिन्न ठाउँमा सरसफाइका अभियानहरू, यसले विभिन्न विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको जाडोमा कठाङ्गिएर बस्नु नपरोस् भन्ने हिसाबबाट स्वेटरहरू, लुगाहरू वितरण गर्ने कुरादेखि लिएर अन्य विभिन्न रक्तदानदेखि लिएर सेवा गर्ने कामहरू, रचनात्मक कामहरू अगाडि बढाएको छ। म आज यो अवसरमा यो सेवक अभियानले गरेका कामहरूको एकदम नतमस्तकका साथ उहाँहरूलाई सम्मान गर्न चाहन्छु र उहाँहरूको कामलाई प्रशंसा गर्न चाहन्छु। उहाँहरूलाई यो कार्यको निरन्तरता यहाँहरूले हौसला बढाएर गर्नुहोस्। आजको दिनले प्रेरणा दियोस्। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अगाडि बढाउनु पर्ने हुन्छ। ती अभियान बढाउनको निमित्त सेवक अभियानले निस्वार्थ ढङ्गले काम गरेको छ। त्यो निस्वार्थ ढङ्गले काम गर्ने व्यक्तित्वहरू, निस्वार्थ ढङ्गले काम गर्ने संस्थाहरू अहिलेको अवस्थामा निकै गाह्रोसँग पाउन सकिन्छ। त्यो सेवक अभियान उदाहरणीय रूपमा धरानमा उभिएको छ। यसमा हामी पनि संलग्न भएका छौँ। प्रदेशका माननीयहरू धेरै संलग्न हुनुभएको छ, मन्त्रीज्यूहरू आएर संलग्न हुनुभएको छ। यो हौसला र प्रेरणाको निम्ति पनि हो। त्यो हिसाबबाट सबैले यो कार्यक्रमको निम्ति हामीले हातेमालो गरेर चेतना फैलाउँदै यो होस्टेमा हैँसे गर्दै यो सेवक अभियानको अभियानलाई पुरा गर्नको निमित्त चेतना फैलाउने काममा सहयोगी बन्नुपर्छ। यसमा सबै एकसाथ भएर अगाडि बढौँ। यसले केवल स्वास्थ्यको लागि मात्र होइन, आन्तरिक पर्यटनको रूपमा पनि ठुलो भूमिका निर्वाह गरेको छ। धरान हामी पनि तपाईँहरूको साथमा छौँ र तपाईँहरूलाई हामी यो अभियानमा सदैव साथ दिनका निम्ति प्रतिबद्ध छौँ र आज धेरै कठिनाइहरू भोग्दै कतिपय यहाँहरूले आफ्ना समस्याहरूलाई झेल्दै यहाँसम्म आइपुग्नु भएको छ। आज पाँचौँ स्थापना दिवस मनाइरहेका छौँ हामी। यो अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूले सुनसरी जिल्ला प्रशासन कार्यालयमा आफ्नो संस्था दर्ता गराएर विधिवत रूपमा यो कानुनी संस्थाको रूपमा परिभाषित गर्नुभएको छ। यसको निम्ति पनि तपाईँहरूलाई बधाई दिँदै यो सेवक अभियानको यात्रा निरन्तरता रहोस्, नथाकोस् र सबैलाई प्रेरणा र चेतना जगाउनको निमित्त आजको दिन प्रेरणादायी बनोस्, यहाँहरूलाई ऊर्जा प्राप्त होस्। हार्दिक शुभकामना सहित यहाँहरूलाई सन्ध्याकालीन अभिवादन गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
स्वास्थ्यको लागि हिँड्नै पर्छ है भन्ने एउटा नारालाई सार्वजनिक गरेर स्वास्थ्यको लागि पदयात्रा कार्यक्रम भनेर आजभन्दा 2 वर्ष अगाडिदेखि सञ्चालन ल्याएको कार्यक्रमको एउटा ऊ मात्र जस्तो लाग्छ मलाई, प्रेरित गरेको जस्तो मलाई लाग्छ। सर्वप्रथम म आज मलाई यस ठुलो मतलब यस महत्त्वपूर्ण सभामा सेवक अभियानका सम्पूर्ण सहयात्रीहरूले एउटा अध्यक्ष जस्तो जिम्मेवारी दिएर अध्यक्षको उसमा गरिमामय पद दिनुभएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सेवक अभियानले स्वास्थ्यका लागि पदयात्रा कार्यक्रम आजभन्दा 2 वर्ष अगाडि स्वर्गीय तारा सुब्बाजीको, नगर प्रमुख तारा सुब्बाजीको प्रमुख आतिथ्यमा सञ्चालन आज 2 वर्ष भयो। धेरै सम्झना आउँछ उहाँको, किन उहाँले धेरै नै यो कार्यक्रमलाई सहयोग गर्ने वचनबद्धता पनि दिनुभएको थियो। हामीलाई यो कार्यक्रम धरानमा एकदमै आवश्यक छ, यो चाहिँ अब यसलाई निरन्तरता होस् है भन्ने उहाँको चाहना थियो र उहाँको चाहना अनुसार हामीले आज यो 97 पदयात्रा आज भर्खर आज बिहान सक्यौँ। र अब आउने साउन 25 गते प्रदेश सरकार र नेपाल सरकारको चाहना मतलब नारा अब पर्यटन यो 2020लाई चाहिँ पर्यटन वर्ष नै नेपाल सरकारले घोषणा गरेको छ। यसै अनुरूप चाहिँ हामीले पनि आफ्नो यो पदयात्रालाई नेपाल सरकार पर्यटन बोर्डको पर्यटनलाई आन्तरिक तथा बाह्य पर्यटनलाई भित्राउन सकौँ भनेर 2076 साल साउन 25 गते सयौँ पदयात्रा, यस पदयात्रालाई चाहिँ हामीले शताब्दी पदयात्रा भनेर भनेको छौँ। यसमा सम्पूर्ण प्रदेश सरकार र सम्पूर्ण प्रदेशका बुद्धिजीवी, पर्यटन सामाजिक व्यक्तित्वलाई आएर यस पदयात्रा गरिदिनु र यस पदयात्राको व्यापकताका लागि यहाँ सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई यसलाई अलिक प्रचार प्रसार पनि गरिदिनु हुन म अनुरोध गर्छु। र यहाँले सभामुखज्यूहरू, माननीयज्यूहरू भएको हुनाले अब म एउटा अनुरोध पनि गर्न चाहन्छु, यो पदयात्रामा, सयौँ पदयात्रामा चाहिँ हामीले आफ्नो एउटा इच्छा राखेका छौँ। यो प्रदेश सरकारका सम्पूर्ण पदाधिकारीहरू, मुख्यमन्त्री लगायत स्वास्थ्य मन्त्री, पर्यटन मन्त्री र सम्पूर्ण कानुन मन्त्री, सम्पूर्ण मन्त्रीहरूलाई पनि यहाँहरूले यो हिँडाउनलाई सहयोग गरिदिनु हुनेछ भन्ने म धेरै आशावादी छु। र यो पदयात्रा कार्यक्रममा सम्पूर्ण धरानवासीहरूलाई पनि आइदिनु हुन अनुरोध गर्छु। र यो सेवक अभियान आज 5औँ वर्षमा प्रवेश गर्दासम्म धेरै आरो अवरोधहरू आउँदाखेरि पनि मलाई साथ नदिकन छोडिराख्ने हुने सम्पूर्ण सहयोगी साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु, बिर्सिन सक्दिनँ, किनभने उहाँहरूको सहयोग साथले मात्र यो सहयोग अभियान यहाँसम्म आइपुगेको हो। र भन्दै आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि र साथीभाइहरू, पत्रकार मित्रहरूलाई म धन्यवाद दिँदै यो सहयोग पदयात्रालाई चाहिँ अलिक व्यापक बनाइदिनु हुन अनुरोध गर्दै यो आजको यो सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।